ओके, हेलो गाइस, स्वागत छ डाउनलोड आज एउटा नयाँ भिडियोमा। र आजको यस भिडियोमा गाइस मलाई धेरै के छ धेरै सब्सक्राइबरले मेरो सब्सक्राइबरले सोध्नुभयो के छ कि एडमोबाट कसरी अर्न गर्ने, त्यही भएर मैले यो भिडियो ल्याएको छु। र अब तपाईँलाई म भन्न गइरहेको छु, फर्स्टमा त कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु छैन च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला। र फर्स्टमा त अब कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्, म चाहिँ क्रोमबाट देखाउने छु तपाईँलाई। ठिक छ, तपाईँहरूलाई यो वेबसाइटमा आउनुपर्ने हुन्छ। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ app.thunkable.com, नभए डाइरेक्ट लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि क्लिक गरेर यहाँ रेजिस्टर गर्नु होला। ठिक छ, अनि यहाँ एकाउन्ट बनाएपछि यहाँ केही स्टेप्सहरू हुन्छ। ठिक छ, एप क्रिएट गर्ने म तपाईँलाई सबै चाहिँ एक्सप्लेन गर्नेछु। यहाँ ठिक छ, क्रिएट न्यू एप भनेर छ। यहाँ कुनै पनि एप तपाईँले जे कस्तो पनि एप बनाउने खालको हुन्छ त्यो बनाउनुहोस्। जस्तै म चाहिँ यहाँ एक्चुली जे पनि लेखिदिन्छु, एप नेम 1 भनेर। ठिक छ, मैले चाहिँ यो लेखेँ, तपाईँहरू जे पनि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरू जे पनि लेखेर यहाँ ओके गरिदिनु पर्ने हुन्छ। जस्तै मेरो एपको नाम आयो, यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोस्। ठिक छ, यसमा क्लिक गर्नुहोस्। अब म तपाईँलाई सबै कुरा यसमा एक्सप्लेन गर्नेछु गाइज, यो कसरी वर्क गर्छ, ठिक छ, कसरी वर्क गर्छ यसमा। ल अब यो खोल्यो, यहाँ हेर्न सक्नुहुन्छ एकैछिन र हेर्न सक्नुहुन्छ। ठिक छ, यो चाहिँ मेरो अर्को एप खोलेछ एकैछिन गाइज। ल अब यो खोलौँ। ल अब यो खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो इन्टरफेस आउनेछ एकैछिन। यस्तो इन्टरफेस आउनेछ तपाईँहरूले फर्स्ट टाइम उयो गर्दा। यहाँ तपाईँहरूलाई धेरै कुरा हेर्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ दिएको छ, यहाँ छेउको बारेमा हेर्न सक्नुहुन्छ, युजर इन्टरफेस भनेर दिएको छ। यहाँ क्लिक गरेर तपाईँ धेरै अप्सनहरू पाउनुहुन्छ, बटन भयो, check box, date picker, image. र फर्स्टमा म तपाईँलाई बेसिक कुराहरू सिकाउने छु, जस्तै एडमोब एड युनिट कसरी क्रिएट गर्ने र ब्यानर के भन्छ एडहरू कसरी यसमा हाल्ने। जस्तै अब हाम्रो एप्लिकेसन भयो, तपाईँहरू कहाँ एड हाल्न चाहनुहुन्छ, जस्तै म फर्स्ट ब्यानर एड हालेर देखाउने छु। यहाँ तपाईँहरूले ओके क्लिक गरिदिनुहोस् र यहाँ टेस्ट मोडमा चाहिँ गाइस यो टिक जुन छ यसलाई हटाइदिनुहोस्। टेस्ट मोडमा अन गरिदिनु भयो गाइस राम्रो एड सो हुँदैन, नभए एड पनि सो हुन सक्दैन। भिजिबल चाहिँ अन राख्नुहोस्, त्यो भिजिबलै भएन भने त गाइस के काम लाग्छ। अनि यहाँ तपाईँलाई एड युनिट आइडी भनेर दिएको हुन्छ, के गर्नुपर्ने हुन्छ, तपाईँको एडमा जानुपर्ने हुन्छ। यहाँ के भन्छ तपाईँको यहाँ न्यू एप भनेर हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एड एप छ। ठिक छ, प्ले स्टोरमा पब्लिस गर्नु छैन भने यस नो गर्नुहोस्, पब्लिस गर्नु छ भने यस लेख्नुहोस्। म चाहिँ नो गरेर गर्नेछु, जे पनि टाइप गर्दा हुन्छ। एड्स भनेर म लेखिदिनेछु यहाँ, प्लेटफर्म एन्ड्रोइड एड गर्नेछु। र अब यहाँ यस्तो अप्सन आउनेछ एकैछिन गाइस, यहाँ अब ठिक छ एकैछिन, यहाँ अब यस्तो अप्सन आउनेछ। नेक्स्ट यहाँ हेर्न सक्छ क्रिएट एड युनिट भनेर छ, यहाँ क्लिक गर्नुहोस्। जस्तै हामीले अब यहाँ ब्यानर एड्स हेर्न सक्नुहुन्छ, एडमोब ब्यानर 1 भनेर छ। त्यहाँबाट हामी ब्यानर एड बनाउने, ब्यानर एड सिलेक्ट गर्नुहोस् र एड युनिट फर्मेट भनेको छ। अब यहाँ एड युनिट फर्मेटमा तपाईँ जे पनि लेख्दा हुन्छ। जस्तै म चाहिँ एड्स 1 ब्यानर भनेर देखाउने छु। ठिक छ, मैले चाहिँ यो अलरेडी बनाएको छु, त्यही भएर अब यहाँ क्रिएट एड युनिट गरेर ठिक छ, क्रिएट एड युनिट एउटा एड आइडी दिनेछ। ठिक छ, यो कपी गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अलरेडी बनाएको छु गाइस, तपाईँले अहिले भर्खरै एड युनिट बनाएको छ भने गाइस टेन्सन नलिनुहोस्। एडमोब सो अहिले एड चाहिँ सो हुँदैन, अहिले एक दुई दिन लाग्छ मजाले एड सो हुन। एड 15देखि 20 मिनट पनि लाग्न सक्छ अथवा एक दुई दिन पनि लाग्न सक्छ। त्यही भएर गाइस के भन्छ उयो नगर्नुहोस्, प्यानिक नगर्नुहोस् गाइस, तपाईँको एड जरुर सो हुनेछ। जस्तै मेरो चाहिँ यसमा छ मेन एड युनिटहरू, यसको मैले जुन एड हालेको छु यो डाइरेक्टली वर्क गर्नेछ। जस्तै म यहाँ एड युनिटमा क्लिक गरेर देखाउँछु। ओके, जस्तै मेरो एडहरू छ, म ब्यानर एड 1 यहाँ हेर्न सक्नुहुन्छ। म जुन ब्यानर एड बनाएको थिएँ त्यसलाई कपी गर्नुपर्ने हुन्छ र यहाँ के गर्नुपर्ने हुन्छ, पेस्ट गरिदिनु पर्ने हुन्छ। र पेस्ट गरिसकेपछि यहाँ के हुन्छ, त्यो सेन्ट्रल प्लस बी गरिदिनुहोस्। सेन्ट्रल बी गरेपछि अब यो एड कसरी देखाउने त अब एपमा, ठिक छ, ब्लक्समा जानुहोस्। ब्लक्समा गएपछि यहाँ के गर्नुहुन्छ, त्यो स्क्रिन नम्बर दिएको हुन्छ when screen 1 इन्टलाइज। ठिक छ, जब स्क्रिन 1 के भन्छ इन्स्टल हुन्छ वा लोड हुन्छ तब के गर्ने, हामी आफ्नो एडमोब ब्यानर वानलाई लोड गर्ने। ठिक छ, call AdMob banner 1 load ad. अब एड त लोड भयो गाइस, देखाउनु त पऱ्यो नि त। अब त्यही भएर के गर्ने, एकैछिन गाइस, यहाँ अब एउटा अप्सन हुन्छ, जस्तै यहाँ सक्नुहुन्छ when AdMob banner 1 ad loaded. ठिक छ, यहाँ लिनुहोस्। अनि यहाँ के गर्नुपर्ने हुन्छ, set AdMob banner 1 visible to. ठिक छ, अब के भन्छ ब्यानर एड लोड त गरियो, अब लोड गराउनु पऱ्यो नि त पुरै। त्यही भएर अब के गर्ने, अब भिजुअल पनि गराउनु पऱ्यो, त्यही भएर यो लिएको set AdMob banner 1 visible to. अब के भन्छ यसलाई ट्रु पनि गर्नु पऱ्यो नि त। अब एड देखाउनु त गाइस फल्स गरिदियो भने त हुँदैन नि त, त्यही भएर यता फल्स गरेर अब एडमोब यो के भन्छ तपाईँको एड रेडी भइसकेको छ। ठिक छ, अब तपाईँहरू अब यो त अब के भन्छ ब्यानर एड अब पुट गर्ने कुरा भयो। अब इन्ट्रेस्टल एड कसरी पुट गर्ने, सेम प्रोसिजर। ठिक छ, त्यसमा चाहिँ इन्ट्रेस्टल गरेर एड युनिट क्रिएट गर्नुपर्ने हुन्छ। ठिक छ, अनि यहाँ गर्ने फेरि टेस्टमा हटाइदिनुहोस्। अनि के गर्ने, इन्ट्रेस्टल एड 1मा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ एड युनिट आइडी पेस्ट गर्नुपर्ने हुन्छ।
सेन्ट्रल प्लस सेन्ट्रल भी, ठिक छ। अनि अब यहाँ चाहिँ एकदम सजिलो छ यो चाहिँ लोड गराउन, ठिक छ। अब तपाईँले यसमा चाहिँ केही प्रोसेस छैन, यहाँ एडमोब इन्स्टल वानमा क्लिक गर्ने र call AdMob one install one to load ad, यति हो। अब म तपाईँलाई यहाँ बटनहरू एक्सप्लेन गर्नेछु। जस्तै अब तपाईँले अब यहाँ अलिकति ग्याप दिनुपर्ने हुन्छ, जस्तै यो तपाईँ अलिकति राम्रो एप डिजाइन गर्दा चाहिँ। अनि यहाँ बटन भयो, ठिक छ, बटन चाहिँ यहाँ दिनुहोस् हुनुहोस्। अब बटनको नाम चाहिँ के राख्नुहुन्छ, जस्तै अब तपाईँहरूले केही अर्निङै बनाउँछ, तपाईँहरूले यहाँ नेक्स्टको बटन दिनुपर्ने हुन्छ, नेक्स्ट। अब अलिकति डिजाइन गर्ने, ठिक छ, फन्ट बोल्ड राखिदिनु होला। यहाँ भयो यो ठिक छ, यहाँ केही पनि टाइप गरिदिनुहोस्, 18 गरिदिँदा हुन्छ, ठिक छ। यसको ब्याकग्राउन्ड कलर चाहिँ तपाईँ जे पनि राख्न सक्नुहुन्छ, म चाहिँ एकचोटि यो राखेर देखाउँछु। सेप गाइस राउन्डेड छ, ठिक छ, राउन्डेड राखिदिन्छु, देखाएर देखाउने छु। र यसको साइजहरू बढाउनको लागि चाहिँ यहाँ सक्नुहुन्छ, अहिले भर्खर मैले बढाएर देखाएँ, ठिक छ। अनि टेक्स्ट एलाइनमेन्ट कहाँ राख्नुहुन्छ त्यो। अनि अब भयो गाइस, नेक्स्ट गरेर अर्को पेज चाहिँ कसरी खोल्ने, यहाँ सक्नुहुन्छ एड स्क्रिन भनेर छ, यहाँ क्लिक गर्नुपर्ने। र गाइस आजको भिडियोमा चाहिँ यति नै, मैले आज यति नै देखाएँ। अब पार्ट 2 पनि ल्याउँछु गाइस, त्यही भएर भन्दैछु च्यानल सब्सक्राइब गरिदिनुहोस् नयाँ भिजिटरहरू, र बेल आइकनमा प्रेस गरिदिनुहोस्। र भिडियो केही हेल्पफुल छ भने चाहिँ गाइस अवश्य पनि भिडियोलाई सेयर र लाइक गरिदिनुहोस्। अनि गाइस सपोर्ट गर्दै हुनुहोला। नेपाली टेक अनलाई एकदम धन्यवाद दिनुहोला गाइस, यो एप त के भन्छ यो भिडियो चाहिएको थियो भने, किनकि।